हाम्रो यहाँ मासु मासु कस्तो भइरहेछ आज?
रमाइलो स्कुल नगइकन।
अब यसमा एक्सआर भइदिए चाहिँ अलिक रमाइलो हुन्थ्यो। अब मेरो बाइक छ, अलिक गाह्रै छ। अझ त्यहाँ देखिरहेको छ बाबाले, त्यहाँ हिमाल देख्न सक्नुहुन्छ त्यहाँतिर। यहाँ छ हाम्रो यी चिल्ड्रेन पार्टीहरू सबैजना जान लाग्छ। Hello guys and good morning. के छ आज चाहिँ म सलेमलाई जाँदैछु। अब फ्यामिली पिकनिक हो, फ्यामिली पिकनिकमा जाँदैछु गाइज। ल हेरौँ के कस्तो हुन्छ बाटो, मलाई देखाउँला है त। हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ। ल आज हामी सलेमले जाँदैछौँ। यसरी यहाँबाट चाहिँ हामी ट्याक्क लगाएर लेफ्ट लिनुपर्ने हुन्छ। गाडी हेर्नु पहिला गाडी आइरहँदो रहेछ। ल ब्याक। ल अब यति भयो। अब म टेक गरेर सिधै तपाईँहरूलाई भेट्छु। अब यहाँबाट चाहिँ हामीले राइट लिनुपर्ने हुन्छ। सिधै अब हामी यहाँबाट राइट लियौँ। ओहो शीत रहेछ, चिसो रहेछ, देख्न सक्नुहुन्छ। बाटो चाहिँ हल्का एक्सट्रिमै अफरोड छ है यहाँबाट। अब म चाहिँ खाल्टोबाट प्रिफर गर्छु किनभने हल्का डाँडाबाट अब चिप्लिन सक्छ। अब मेरो हल्का टायर पनि अब अगाडिको त्यस्तै छ, फेर्ने बेला भइरहेछ। सक्नुहुन्छ बाटो चाहिँ अब यस्तै नै हो, उहाँ माथिसम्म यस्तै नै छ। राम्रो पनि छ, कुनै ठाउँमा नराम्रो पनि छ। ओ बजाउनै डगमगाउनु। ओहो यस्तोमा टायर चिप्लिहाल्छ नि अगाडिको। यस ठिक ठिकै छ बाटो। अब पहिला जस्तो हल्का अफ्रोड छ। ल भित्रबाट जाउँ अलिकति। बाटो ठिकै रहेछ, यतिकोमा डिआई आइहाल्छ नि। अब हामी चाहिँ पुरै फ्यामिली नै। ल अब हामी चाहिँ पुरै फ्यामिली नै अब पिकनिक हिँडिरहेको हो। ओहो अब एकछिनमा चाहिँ उहाँहरूलाई पनि देखाउँला बाटोमा टावर तक्ला कहीँनिर रोकेर यसो। चिप्लो चिप्लो यो माथि बाटो कस्तो कुनी। ल गाइज अब अलि माथि पुगेपछि देखाउँला, जहाँ चाहिँ हल्का डाइभर्ट गरेको छ त्यहाँनिर गएर देखाउँला है त। सनहरू चाहिँ त्यहाँ टर्निङनिर आइपुग्नु भयो, त्यहाँनिर गाडी। ए आयो आयो आयो। लिङ्गालहरू कति धेरै काटेको रहेछ। यता पनि छ बाटो, जाँदा जान्छ, तर हामी यताको बाटो जान्छौँ किनभने यताको बाटो अलिक सजिलो छ। त्यहाँनिर एकदम अप्ठ्यारो छ। अस्ति म एकचोटि पहिला गइसकेँ केटाहरूसँग, त्यही भएर यताबाट जानुपर्छ हामी। ओहो ओहो गाडी नछेक्यो बाइक त।
बाटो आइपुग्छ, अहिलेको बाटो आयो भने, तर हल्का अफरोड छ। ल अब यहाँबाट सिधै माथि गएपछि देखाउनु। यस अब यो बाटो चाहिँ अब आरटी भ्लगको घर जाने बाटो हो, यो पनि हो, देख्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो रहेको छ, ल एकदम अफरोड। अब यो बाटोमा एक्सआर लिएर आउन चाहिँ सही हुन्छ। ऊ अगाडि गाडी छ, धुलो गइरहेको। अब हामी बिस्तारै पछाडि जानु, पछाडि ए कस्तो बोल्न पनि आएन यार गाइस। बिस्तारै पछाडिबाट जानुपर्छ, बिस्तारै आरामले, धुलो नखाने हिसाबले। बाटो चाहिँ एक्सट्रिमै छ है, एक्सट्रिम लेभलको छ है बाटो चाहिँ, देख्न सक्नुहुन्छ। ल बाटो त लगायत अब माथिसम्म यस्तै नै हो। अब देखाउँला तपाईँहरूलाई अब एकछिनमा माथि। अब अर्को बाटो आएपछि अब यहाँ चाहिँ के हुन, अब स्टोरेज पनि हल्का फुल भइहाल्छ आइफोनको। अब अरू भिडियो पनि छ, एडिट गर्न बाँकी नै छ। ल गाइस एकछिनमा भेटौँला।
चन्द्रगिरी जाने बाटो नि हो।
चन्द्रगिरी जान चाहिँ पुगिन्छ। ऊ त्यो रातो रातो देखिरहेको छ नि त, हो त्यो चन्द्रगिरी रिसोर्ट हो। ऊ त्योभन्दा माथिको चन्द्रगिरी त्यहाँ देखिन्छ कि। बाटो चाहिँ हरिबै छ। ल यता माथि नगइकन यता सिधा जानुपर्ने हुन्छ। हामी चाहिँ तल पनि जानु भएन, हामी सिधा जाने हो। अब यता आएपछि अब हामी सलेमले पुग्छौँ। खै गाडी आएन, बिस्तारै आउँदैछ गाडी। गाडी हेरौँ त, ट्याक्क लगाएर खै आएन मिला।
सल्लै सल्लो रे, त्यही भएर सल्ले मल्ले भनेर सल्ला झार।
ए सल्लै सल्ल छ माथि पनि, सब प्रायः जस्तो सबै सल्ल हो
तल।
होइन। जाउँ जाउँ, यतै हो, यतै हो, यतै हो, यतै हो। ल अब यहाँबाट चाहिँ अब सिधै म डाँडाको भ्यू देखाउँछु है त। ल गाइस अब हामी चाहिँ फाइनली पुग्न लागिसके सलेमले डाँडा। अब यहाँबाट लगभग अब अफरोड छ, अफरोडमा कति भनौँ यस्तै 10-15 मिनट अझै देख्न सक्नुहुन्छ। भ्यू चाहिँ बवालै छ तलपट्टिको, तल डाँडाको। हामी चाहिँ यहाँ आइसकेको ल चाहिँ यो बाटो हो कि हामी यहाँबाट आएको थियो कि पहिला चाहिँ, यो नयाँ नयाँ ट्र्याक हो कि। ल त्यहाँ चाहिँ हिमालको भ्यू बवाल देखिरहेको छ त्यहाँनिर। अझै माथि हौ, त्यो माथि हो। ल माथि जाउँ, माथि जाउँ, अझै अझै जाउँ माथि, टपमा जाने हो कि यो बाटो त टपमा बाटो बेसी, बाटो बेसी।
कति छ ठाउँ पछाडि? यता हो यता। ओ यहाँतिर यहाँ बस्न मिल्छ यी छ ठाउँहरू। त्यहाँ माथि पनि छ कि उयो यो डाँडा छ नि, यहाँ जाने क्या खासमा। अझ यो बेला न कस्तो हरियो हुन्छ यहाँ। ला मम्मीले उफर लिएर जानुभयो, तर के छैन। मेरो फेना इन्डियन लौरे हो। यो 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 अब यसमा एक्सआर भइदिए चाहिँ अलिक रमाइलो हुन्थ्यो। अब मेरो बाइक त अलिक गाह्रै छ। ओ यता फर्किनुपर्छ। बेरिङ जाला भने पिर छ यहाँ मान्छेको। यहाँ बेरिङ फेरि यहाँ केही फेर्न सकेको छैन। अस्तिको काठमाडौँको होइन ल्याम्मै रित्तिरह भने अब पसलको यताउति सामान किन्यो होइन, ला छैन, तर पनि केही छैन। अब पसलमा त्यो सामान बेच्नुपर्छ अनि गर्नुपर्छ। अब बेरिङ हल्का गयो भने चाहिँ अब यसो 4-5 दिन घरमै राख्ने हो, केही हुँदैन। कोल्ड स्टार्ट चाहिँ गरिराख्नुपर्छ। त्यही भएर ल हामी चाहिँ सबै मलै लाग्यौँ। यो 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 बाटो चाहिँ यस्तै छ। ल म्या, त्यही पनि स्पिडमा छु म एकदम। ए यो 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 बाइक नआउने रहेछ नि। यो यो खै मम्मी ऊ त मैले ल ल हिमाल चाहिँ त्यहाँ देखिरहेको छ बाबाले। ल त्यहाँ हिमाल देख्न सक्नुहुन्छ त्यहाँतिर। यहाँ छ हाम्रो यो चिल्ड्रेन पार्टीहरू सबैजना फ्यामिलीहरू। वाह हिमाल चाहिँ बाबाले हो। कुन चाहिँ हिमाल रहेछ त्यो पनि? त्यो ठ्याक्कै त्यो बादल त ठ्याक्कै हिमालनिर के। ल मेरो बाइक चाहिँ यहाँ छ, अब यहीँ राखौँ। यहाँ टोनी हजुर पुरै अब के के बनाउने स्न्याक्सहरू यताउति सबै लागि पर्नु भयो सबैजना। यहाँ देख्न सक्नुहुन्छ सबैजना। ल
हेलो गाइस,
हेलो हेलो, कस्तो भइरहेछ आज?
रमाइलो स्कुल नगइकन त मजा आउँछ।
ल वनभोज पिकनिक यताउति सबै। ल कुरो छैन, त्यति कुरो छैन। यहाँ देख्न सक्नुहुन्छ। ल यो ठाउँ चाहिँ यहाँ बाबाले छ। हिमाल पनि उता देखिरहेछ, ऊ यता यता पनि देखिरहेछ,
सर सरी, उतानिर चन्द्रगिरी देख्छ गाइस एभ्री वान।
थाहा। ल
एकछिन मम्मी।
यो चाहिँ हाम्रो, यो हाम्रो के पाक्दैछ दिदी? चिया, त्यहाँ चना, ल चिकन हो अब सिधै। ल ल ल ल ल यहाँ सबैजना यहाँ एकदम रमाइलो छ, गीत पनि बज्दैछ। ओहो कपिराइट आउँछ होला यार मेरो त यो उ गऱ्यो भने। टट। ल ल ल हाम्रो चाहिँ यहाँ यो के आइटम हो?
खसीको मटनको यो टाउको भुटन।
टाउको भुटन। ल ल ल ल यहाँ रहेछ हाम्रो यहाँ मासु, मासु आयो है मासु। उता पनि छ मासु। ल चिकन, चिकन, यो चिकन, त्यो मटन, अर्को कता गयो कटन। यो खरायो हाम्रो, यो खरायो, खरायो हो यो। ल उताभित्र चाहिँ फोटोसुट हुँदैछ त्यहाँ दिदीहरूको, त्यहाँ दिदीबहिनीहरूको यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो हेड सेफ हाम्रो होइन लामा दाइ, हेड सेफ होइन तपाईँ हाम्रो?
हजुर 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 हजुर। मेन बोस
अनि
हल्का फुल्का।
अनि ल त्यहाँ दिदीहरू हुनुहुन्छ, भेनाजु,
लामा होटेल, नेवारी होटेल।
नेवारी खाजा घर सबै हो यहाँ, यहाँ सबैजना। ल माथि आएर फोहोर लाग्छ, लाग्छ लाग्छ, तर मासुमा त फोहोर लागे पनि चल्छ, मासुमा त फोहोर लागे पनि चल्छ होला, मासुमा त फोहोर लागे पनि चल्छ, अरूमा चल्दैन, मासुमा त चल्छ। ल ए त्यहाँ मासु अन्डा हुँदैछ, यो कामहरू हुँदैछ। यहाँ सानो बाउले यहाँ के उसिनु भयो यो ढ्याक्क लगाएर वा भुटुन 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 एकदम भित्रासी अन्डा।
भुटान।
यो के हो? टाउको, टाउको गिरी, कलेजो, पोक्सो, वा आइटम आइटम।
टाउको, कलेजो,
तर खाली छ के हुनु, काँचै छ, कतिखेर खाने होला, भोक लागिसक्यो। ल
भुटुन।
भुटुन भुटुन भुटुन। भाइ चाहिँ अब चाहिँ हाम्रो स्न्याक्सको पालो है त।
हेलो गाइस, अन्डा है फेरि
अन्डा हाम्रो स्न्याक्सको पालो चाहिँ कति बज्यो? कति बज्यो? स्न्याक्स कति बज्यो? 11:30 बजी चाहिँ हाम्रो स्न्याक्स।
11:30 भयो गाइस। हामी आएको चाहिँ यहाँनिर 2 घन्टा बितिसक्यो।
ल मेरो यहाँ छ। ल अब चाहिँ हाम्रो स्न्याक्सको पालो है त।
नपुरा अहिले लिएर आउन पर्यो।
ल है ड्रोन सर्ट है, ड्रोन सर्ट। ल
बाई बाई होइन गाइस, हाई हाई।
ल यता कटिङ हुँदैछ पुरै, यता पापड रेडी हुँदैछ। ल ल यहाँ के को गफ हुँदैछ हौ? ल यता चाहिँ बुढाबारी सबै तिनजना। आमामामा त्यहाँ, अनि यहाँ दुईजना यता, दुईजना ऊ यहाँ बाँदर जस्तो त्यहाँनिर उफ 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 यहाँ। कुन कुरा सधैँ अगाडि हुन्छ तर कहिले हिँड्दैन?
रोल नम्बर छाया
होइन होइन
रुख
होइन
एरोप्लेन
होइन, खोइ
के भने विमान
एक एकजना। कुन कुरा सधैँ अगाडि हुन्छ? रोमित नम्बर चाहिँ होइन।
खोला
कुन कुरा सधैँ अगाडि हुन्छ तर कहिले हिँड्दैन?
घाँस कुन कुरा
ल पहिला यो बोइजबाट भन् ल।
ल ल ल ल
हामीलाई त आउँदैन अनि।
ल 5सम्म गर्छ है छिटो। ल 1 2 3 4 5। ल आउट। ल यताबाट।
यो कुनै पनि मिलाउँदैन यिनीहरू।
होइन,
रुख अगाडि हुन्छ तर त्यो
तिमीहरूको पालो गएपछि तिमीहरू केटाहरूको। ल होइन, ल है टाइम भन्छ ल टप 5मा। 1 2 के होइन 3 4 5। समय समय अगाडि हुन्छ तर कहिले हिँड्दैन थाहा तिमीहरूले। ल ल ल
भोलि भोलि सब नेपालमा जान्छु।
ल ओइ कान्छी। ल यो चाहिँ मेरो आइटम।
हाले खाने सबले
वाह, ल ल ल ल
यता यहीँ नियर बाई भाग।
ल यो रहेछ।
हेलो गाइज, हाम्रो चाहिँ आइटम यस्तै छ है।
ल
अब यो नेपाली खाना हो, अब नास्ता यस्तै ठिकै छ।
ल नास्ता
अझ हाम्रो मेन आइटम बाँकी नै छ।
अझै आउनै बाँकी छ। भयो सेकेन्ड लट भयो, अझै अब आउनु बाँकी छ अर्को। ल साथीहरू, अब हाम्रो चाहिँ अर्को डेस्टिनेसन भने आउटलेट छ। अब चाहिँ हामी आउटलेट जान्छौँ यहाँबाट। हामी यहीँबाट सबै कुरा पकाएर लिएर जान लाग्छौँ। ल गाइस, सबै कुरा प्याकिङ भइसकेको छ, देख्न सक्नुहुन्छ। ल गाइस, अब निस्किने है त। ल ल गाइस, हामी चाहिँ अहिले यहाँ मार्खु भन्दा पनि कुलेखानीमा आएको छौँ। ल गाइस, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रहेछ हल्का नाइट भ्यू। उता उता चाहिँ हल्का ऊ छ नि मार्खु पुरै। ल गाइस, अब आजलाई यति नै हुन्छ होला ब्लग। ल अब अर्को ब्लगमा भेटौँ। अब चार्ज पनि छैन। ल गाइस, बाई बाई।